जिल्ला प्रहरी कार्यालय लमजुङले जिल्लामा सञ्चालनमा रहेको समुदाय प्रहरी साझेदारी कार्यक्रम प्रभावकारी बन्दै गएको छ। उक्त अभियान अन्तर्गत प्रहरीले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न थालेपछि समुदायमा हुने आपराधिक घटना तथा सामाजिक विकृति नियन्त्रणमा स्थानीय नागरिक अग्रसर हुन थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
समाजलाई यो सभ्य र सुन्दर बनाउनको लागि प्रहरी एक्लैको प्रयास पनि काफी हुँदैन। त्यसको लागि समाजमा भएका विभिन्न स्टेकहोल्डरहरू पनि प्रहरीसँगै मिलेर जानुपर्छ भन्ने मुख्य उद्देश्यले अहिले पछिल्लो समयमा नेपाल प्रहरीले यो समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छ। यो कातिक 11 गतेबाट 77वटै जिल्लामा यो कार्यक्रम लागू भएर विभिन्न समितिहरू गठन भएका छन्।
समुदाय प्रहरी साझेदारी कार्यक्रम निकै फलदायी भएको भन्दै समाजमा हुने आपराधिक क्रियाकलापमा पनि निकै कमी आएको प्रहरीको दावी छ। प्रहरीले यहाँका विद्यालयदेखि समुदायसम्म सचेतनामूलक कार्यक्रम गर्दा नागरिक जागरुक भएको विद्यार्थीहरूको दावी छ।
हामीलाई आज यो प्रहरी समुदाय कार्यक्रममा आएर धेरै राम्रो लाग्यो। हामीले धेरै शिक्षा पायौँ, ट्राफिकको बारेमा पनि धेरै कुरा सिक्यौँ। अनि हामीले पहिला यो गाउँठाउँमा भएको घटनाहरू हुँदा कहाँ जानकारी कसरी पुर्याउने भनेर थाहा थिएन। हामी यहाँ आएर त्यसको बारेमा नि जानकारी पायौँ। अनि त्यस्तै लगायत धेरै कुराहरूको बारेमा नि हामीले धेरै शिक्षा पायौँ। अनि के अरे प्रहरी हाम्रै साथी जस्तै हो। हामीले प्रहरीले हामीलाई सहयोग गर्छन्, त्यस्तै गरी हामीले पनि प्रहरीलाई सहयोग गर्नुपर्छ।
गत कातिक 11 गते हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयसँगको साझेदारीमा सञ्चालन गर्ने गरी नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अभियान देशभर सञ्चालन गरेसँगै लमजुङ प्रहरीले उक्त अभियान जिल्लाभरि सुरु गरेको थियो। अभियान अन्तर्गत जिल्लामा अपराध रोकथाम, शान्ति सुरक्षा तथा सचेतना जगाउन स्थानीय तह, सामुदायिक संस्था तथा विद्यालयसँगको साझेदारीमा विद्यालय तथा समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ, डीएसपी गुरुङले बताए।
जुन समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न समितिहरू गठन गरेर प्रहरी र समुदायको सक्रिय सहभागिता विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। जस्तै हामीले विभिन्न ठाउँ ठाउँमा रिमोट रिमोट ठाउँहरूमा पनि गएर विभिन्न विशेष जस्तै महिला हिंसा सम्बन्धी, घरेलु हिंसा सम्बन्धी, साइबर क्राइम सम्बन्धी, लागु औषध सम्बन्धी लगायत अब यो पछिल्लो आएका कानुनहरूको सम्बन्धमा हामीले प्रशिक्षण गराउने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गराउने, त्यसै गरी समुदायकै सहभागितामा हामीले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू, सडक नाटकहरू अनि गाँजा फटाउने कार्यक्रमदेखि लिएर यो विद्यालयमा गएर विद्यार्थीहरूलाई व्यवहारको लागि एवेरनेस प्रोग्राम सञ्चालन गरेका छौँ।
समाजमा घरेलु हिंसा, बाल विवाह, बहुविवाह, यौन हिंसा जस्ता हुने गरेकाले विशेष गरी प्रहरीले यिनै विषयमा सचेतना केन्द्रित गरेको छ। बाल विवाह, दाइजो, सामाजिक अपराध सम्बन्धी घटना रोक्न प्रहरीले गाउँ गाउँमा सचेतनामूलक कार्यक्रम प्रभावकारी भएको प्रहरीको दावी छ। लमजुङका एउटा जिल्ला स्तरीय संयन्त्रसँगै 8वटै स्थानीय तहका प्रत्येक वडाका साथै टोल संस्थामा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन संयन्त्र पनि गठन भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता।